दर्शकवृन्द सुस्वागतम। आज हामी विद्युत प्राधिकरण तालिम केन्द्रमा शुभ प्रभात टेलिभिजनको युनिटसहित उपस्थित भइसकेका छौँ र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ राशिका र म प्रस्तोता जीवनको स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी आज समाजवाद अध्ययन केन्द्रद्वारा सञ्चालन गरिएको यो फुटबल सम्बन्धीको अथवा भलिबल दुईवटा गेम सम्बन्धीको हाम्रो सामग्री वितरण गर्न लागिरहेको छ, जुन स्कुलको विद्यार्थी भाइ बहिनीहरूलाई टिमहरूका बनाएर आउने विद्यार्थीहरूलाई हो। यो विषयमा हामी कुराकानी गर्नका लागि हामी तयार भइरहेका छौँ। यसै गरी मसँग हुनुहुन्छ समाजवाद अध्ययन केन्द्रका अध्यक्ष दुर्गा प्रसाद फुयाल र उहाँलाई म स्वागत गर्न लगिरहेको छु। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँको विशेष गरेर यो अध्यक्ष समाजवाद अध्ययन केन्द्रको अध्यक्षको रूपमा जिम्मेवार सम्हालेर पनि आइरहनु भएको छ र यो समाजवाद अध्ययन केन्द्रको विषयमा सुरुमै यो समाजवाद अध्ययन केन्द्र भन्नाले के बुझिन्छ आम दर्शकवृन्दलाई बुझाइदिनुहोस्।
समाजवाद अध्ययन केन्द्र एउटा अध्ययन गर्ने संस्था हो। समाजवाद अध्ययन केन्द्रले आफ्नो सामाजिक क्षेत्रमा आफूलाई कसरी तपाईँको स्थापित गर्ने, आम रूपमा देशभरि रहेका अपाङ्गताको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा भनौँ विशेष गरी, अनि अध्ययनको क्षेत्रमा नेपालको संविधानमा समाजवाद उन्मुख संविधान, समाजवाद उन्मुख राष्ट्र भनेर उल्लेख गरेका कारणले नेपालमा कस्तो समाजवाद सुहाउँछ भनेर अध्ययन गर्नका लागि हामीले चाहिँ नेपालमा चलन चल्तीमा चलेका समाजवादहरूको अध्ययन गर्ने र त्यसको चाहिँ समाजमा रूपान्तरणको प्रक्रियाको बारेमा कुरा राख्ने एउटा। अर्को चाहिँ हाम्रो समाजवाद अध्ययन केन्द्रको उद्देश्य चाहिँ प्रतियोगितात्मक प्रतिस्पर्धात्मक कुराहरू चाहिँ गर्ने, प्रतियोगितात्मक प्रतिस्पर्धात्मक कुराहरू गर्ने सिलसिलामा हामीले अस्ति भर्खरै के अरे प्रतिभा पहिचानको कार्यक्रम गरेका थियौँ, जहाँ चाहिँ लोकसेवा उपयोगी आइक्यूको र हामीले चाहिँ निबन्ध र हस्तलेखन प्रतियोगिता हामीले गरेका थियौँ। अनि हामीले सामाजिक क्षेत्रमा पनि चाँगुनारायण प्रदेशमै अपाङ्गता भएका व्यक्तिहरू 20औँजना व्यक्तिगत व्हिलचेयर प्रयोगकर्तालाई हामीले व्हिलचेयर प्रदान गरेका थियौँ। अहिले हामीले यो कार्यक्रम चाहिँ यो दसैँको शुभकामना आदान प्रदान र नेपाल सम्बतको समेत अवधिलाई अब अहिले चाहिँ अब यो हामीहरूको यो प्रदेश चाहिँ अलिक कृषि क्षेत्र पकेट क्षेत्र भएको हुनाले अब यो चाहिँ झन्डै झन्डै हाम्रो यो कार्यक्रम अहिले यो महिनाभरिको अन्तिम कार्यक्रम, यो चाहिँ बच्चाहरूलाई चाहिँ तपाईँको दसैँमा एउटा प्रशिक्षणात्मक हिसाबमा खेल्नका लागि प्रयोगका लागि पनि बिदा पनि भयो, त्यो बेलामा प्रयोग गर्नका लागि भनेर फुटबल र भलिबल चाहिँ टिम हामीले अनलाइनमा दर्ता मागेका थियौँ हाम्रो पेजमा। त्यो पेजमा चाहिँ 35 टिम चाहिँ टिमगत रूपमा संस्थागत रूपमा दर्ता भएका छन्। अब यहाँ विद्यार्थीहरू आइसक्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। अब हामीले यो विद्यार्थीहरूलाई कति सम्म सकिन्छ यिनीहरूलाई चाहिँ फुटबल वितरण गरेर प्रशिक्षण गराएर अनि एन्फासँग समन्वय गराएर एन्फाको विकली ट्रेनिङमा पनि समाजवाद अध्ययन केन्द्रको आर्थिक सहयोगमा उहाँहरूको अभिभावकको सहमतिमा हामी चाहिँ एन्फामा तालिमको लागि पठाउने योजनामा छौँ र त्यसको आज सर्वेक्षण कार्य पनि हुन्छ।
हजुर, यो एउटा हेल्थ सेक्टरको क्षेत्रमा पनि हामीले काम गर्दै आएको सामाजिक हिसाबमा क्षेत्रमा
सामाजिक मन भएको कारणले चाहिँ, सामाजिक क्षेत्रमा काम गर्न पाउने भएको कारणले चाहिँ हाम्रो संस्थाको उद्देश्य भएको कारणले चाहिँ हामीले व्हिलचेयर वितरण गर्ने, हस्पिटललाई तपाईँको ट्रली दिने, व्हिलचेयर दिने। जस्तो हाम्रो क्यान्सर हस्पिटलमा हामीले गेट वेल सुन कार्ड राखेका छौँ। त्यहाँ चाहिँ फलफुल लिएर भेट्न गए बिरामीले खान सकेन भनेपछि क्यास कार्डको रूपमा हामीले गेट वेल सुन कार्ड राखेका छौँ। भक्तपुर हस्पिटलमा राखेका छौँ, इबामुरा हस्पिटलमा छ। अब हामी लगत्तै तपाईँको प्रसुति गृह र निजामती अस्पतालमा पनि लाँदैछौँ। सामाजिक मन भनेपछि अलिक भेग किसिमले हामीले सामाजिक क्षेत्रमा गर्न सकिने सबै किसिमका सामाजिक क्रियाकलापहरू गर्छौँ।
भनेपछि समग्र रूपमा सामाजिक हिसाबले समाजमा परिवर्तन गर्ने हिसाबले नै कार्यक्षेत्रमा विभाजन गर्दै आइरहेको छ भन्ने कुरा गर्नु। अनि यो गेट विल्सन भन्ने कार्ड तपाईँले बनाउनु भयो भन्नुभयो, यो कस्तो खालको हो?
होइन, यो चाहिँ अब बिरामीलाई भेट्न जाँदा हस्पिटलमा तपाईँको चाहिँ मान्छेले फलफुल पुष्पगुच्छा केही लिएर गएर विस गर्यो, हामीले चाहिँ तिम्रो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर 250, 500 र 1000 दरको कार्ड बनाइदिउँ। त्यो कार्ड समाजवाद अध्ययन केन्द्रको तर्फबाट हस्पिटललाई सित्तैमा दियौँ। त्यो मेसिन रिडेबल कार्ड हो, नक्कली बन्न सक्दैन। अनि हस्पिटलको काउन्टरमा गएर तपाईँ अहिले बिरामी भेट्न जाँदा कार्ड किन्न सक्नुहुन्छ, तपाईँको क्षमताले कतिको किन्न सक्छ त्यतिको किन्नुहोस्, बिरामीलाई दिनुहोस्। त्यो पैसा चाहिँ बिरामीको उपचारमा बिरामीको खातामा जम्मा हुन्छ। बिरामीले त्यो कार्ड हस्पिटललाई फिर्ता दिन्छ, आफ्नो पैसा पाउँछ। अब उसले पाएको गेट वेल सुन कार्डबाट चाहिँ उसको उपचारमा लागेको खर्चभन्दा बढी आयो भने पनि उसले चाहिँ त्यो पैसा घर लिएर आउनु पाउँछ, बिरामीले नै पाउने हो।
यो त एकदम राम्रो कुरा भयो। यसै गरी म यो समाजवाद अध्ययन केन्द्रमा जुन आज हामीले फुटबल र भलिबलको दुईवटा भन्ने भर्खरै हामीले सूचना पायौँ होइन, यो क्षेत्रमा हामी वितरण गर्दैछौँ सामग्री भन्ने कुरा भयो। यसमा निहित रहेर चाहिँ यो वितरण गरिसके पछाडि के कस्तो छ र यो यसलाई चाहिँ कसरी फलोअप गरिन्छ यो विषयमा बताइदिनुहोस् न।
होइन, हामीले बच्चाहरूलाई फर्म भर्न लागेका छौँ, त्यहाँ हाम्रो फर्म तयारी छ र बच्चाहरूको फर्म धेरैजसो भरि पनि सकियो। अब त्यो बच्चाहरूसँगको सम्पर्क नम्बर राखेर अनि उनीहरूलाई हामीले इमेल मार्फत, अहिले हामीले इमेल मार्फतै अनलाइनमा दर्ता मागेका हौँ यो बच्चाहरूसँग। अब इमेल मार्फत हामी उनीहरूसँग कुरा गर्छौँ र सहभागी हुन चाहनेलाई अहिले हामीले कार्यक्रमको बेलामा भन्छौँ। उनीहरूको अभिभावकको सहमतिले यी बच्चाहरूले एन्फामा गएर हामी तालिम लिन्छौँ भन्यो भने हामी दिन लाउँछौँ।
यसै गरी दुर्गा सर, हामी अलिकता म थोरै कुराहरू प्रसङ्ग अलिकति भावी योजनाको विषयमा पनि थोरै कोट्याउन म चाहेँ। यो भावी योजनामा समाजवाद अध्ययन केन्द्रले चाहिँ कस्तो खालको योजनाहरू ल्याउँदैछ, यसको भावी योजनाहरू के छ अलिकति बुझाइदिनुहोस् न।
होइन, अब हाम्रो लगत्तै चाहिँ एउटा हेल्थ क्याम्प छ नगरकोटमा, हामीले हेल्थ क्याम्प राख्न लागेका छौँ। त्योभन्दा पछाडि हामीले चाहिँ एउटा टग अफ वार यो यही विद्यार्थीहरूलाई आज हामी राख्दैछौँ। तान्डोरी प्रतियोगिता यही ग्राउन्डमा गर्न लाग्छौँ। टग अफ वार चाहिँ तपाईँको टिम बेसिकमा हुन्छ होइन। अर्को एउटा हामीले त्यो फिङ्गर हाल्केन भन्छ, जर्मनतिर अमेरिकातिर मात्र हुन्छ त्यो गेम, माझी औँलाको तपाईँको लडाइँ, विद्यार्थीको स्वास्थ्यका लागि पनि तपाईँको फिङ्गर हाल्केन भनेर हामीले त्यो फिङ्गर रेस्लिङ भन्छ, त्यो गर्ने भनेर आज हामी सर्वेक्षण गर्छौँ। विद्यार्थीहरूले चाहना राख्यो भने गराउँछौँ।
यसमा पनि गराउनु छ।
हामी सामाजिक क्षेत्रमा त हामीले समाजमा के को आवश्यकता कहाँ छ भनेर हामी हेर्छौँ। हामी हाम्रो संस्थाको सदस्यहरूको पैसाले सञ्चालित संस्था हो यो। हामीले नेपाल सरकारसँग, नगरपालिका स्थानीय तहसँग वा अरू कुनै डोनर संस्थासँग पैसा लिएका छैनौँ। हामी आफ्नै सदस्य साथीहरूको पैसाको सहयोग जुटाएर अनि हामीले कार्यक्रम गर्ने हो।
भनेपछि समाजवाद अध्ययन केन्द्रले चाहिँ विशेष गरेर समाजमा जुन एउटा सर्कुलरको टिमबाटै डोनेसन उठाएर यो हाम्रो विशेष गरेर सामाजिक कार्यक्रमहरू अगाडि बढाउँदै हुनुहुन्छ होइन। दुर्गा सर, अब यसमा चाहिँ विशेष गरेर अब अघि पनि भन्नुभयो तपाईँले भावी योजनाहरूमा विशेष गरेर समाजमा भएका र यसमा आगामी दिनमा के आवश्यकता छ त्यो आवश्यकता दिएको ठाउँमा हामीलाई चाहिँ यस विषयमा हामी अध्ययन गर्दै अगाडि बढाउँछौँ भन्ने कुराहरू पनि उठाउनु भयो होइन। र यसमा चाहिँ मैले अहिले विशेष गरेर यो गेमप्रति जुन एउटा आज हाम्रो पुरा ऊ हाम्रो वितरण कार्यक्रम छ जुन एउटा होइन, यसमा चाहिँ विशेष गरेर के आधारमा होइन विशेष गरेर सर्वेक्षण गर्न खोजेको हो?
यो चाहिँ अहिले हामीले तपाईँको फुटबलको यो चाँगुनारायण प्रदेशबाट यत्रो वर्षदेखि नेपाल फुटबलमा छ, तर चाँगुनारायण प्रदेशभित्रको एउटा कोही खेलाडी पनि नेसनल प्लेयर हुन सकेन। हामीले त्योतर्फ हात हालेनौँ भनेर नेसनल प्लेयरको खोजीका लागि हामी यिनीहरूलाई तालिममा कसरी समावेश गराउन सकिन्छ भनेर आजको कार्यक्रम हो। अर्को कार्यक्रम हामीले आगामी दिनमा पनि यी भाइ बहिनी बच्चाहरूको लागि चाहिँ के गर्न सकिन्छ हामी सोच्छौँ, यिनीहरूको चाहना बुझ्छौँ। आज उनीहरूको सम्पर्क नम्बर हामीहरूले लिइरहेछौँ, त्योबाट उनीहरूको चाहना र रुचि बमोजिमका कार्यक्रमहरू सञ्चालन गर्छौँ।
यसै गरी जुन मैले जुन योभन्दा अगाडि हाम्रो विशेष गरी आइक्यू सम्बन्धीको पनि अनि राइटिङ एसे सम्बन्धीको कुराहरूलाई पनि विशेष गरेर तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको थियो जुन स्कुल लेभलका र कलेज लेभलका मात्रै देखेको थिएँ मैले। अब यो विशेष गरी स्कुल लेभलका विद्यार्थी भाइ बहिनीहरूकै लागि मात्र हो कि अथवा अरू समुदायको लागि अरू एजको लागि पनि हुन्छ?
होइन, हामीले तपाईँको भेटरानको समूहको पनि तपाईँको गेम चाहिँ मनोरञ्जनात्मक हिसाबले गराउँछौँ। अब हाम्रो विशेष गरी हाम्रो क्षेत्र चाहिँ तपाईँको कृषि क्षेत्र भएको हुनाले यहाँ चाहिँ भेटरान ग्रुप चाहिँ आफ्नै काममा व्यस्त, आफै तपाईँको एउटा पेसा रोजगारमा व्यस्त भएको हुनाले उनीहरूलाई हामीले चलाइरहेको छैनौँ। मनोरञ्जनात्मक रूपमा उनीहरूलाई हामीले बोलाउँछौँ कुनै ठाउँमा होइन। अब सामाजिक क्षेत्रमा हामी जाँदै गर्दा त सबै समूहको लागि, जस्तो तपाईँको हेल्थ क्याम्प भयो भने त बच्चाको लागि मात्र हुँदैन। आइक्यू तपाईँको चाहिँ लोकसेवा, जसले लोकसेवा दिएर राज्यको सेवामा जान्छु भनेर खोज्छ त्यो ग्रुपलाई बोलाउने हो। अब तपाईँको कोही हामीलाई आर्मीको पुलिसको रिटायर ग्रुप आयो भने उनीहरूलाई हामीले चाहिँ तपाईँको यो अनुशासित टिममा डिसिप्लिनको लागि चाहिँ तिनीहरूलाई ग्रुप बनाउने हो। हामीले समाजमा हेर्दा के देखिन्छ र कसलाई क्याप्चरिङ गर्न सक्छ, जस्तो तपाईँको समाजवाद अध्ययन केन्द्रले समाज रूपान्तरणको क्रममा कस्ता मान्छेहरूलाई समाउँछ भनेर हामी 6 महिना मात्र भयो स्थापना भएको। त्यस कारणले तपाईँको चाहिँ हामीले अध्ययनको क्रममा छौँ र हामी त्यसलाई पुरा गर्छौँ।
विशेष गरेर उहाँले 6 महिनाको एउटा ड्युरेसनमा विशेष गरी उल्लेखनीय मात्र रूपमा चाहिँ अगाडि बढाइसक्नु भएको छ र यसै गरी आउँदै गर्दैको यो विजय दशमीको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा यहाँको टिम र समाजवाद अध्ययन संस्थानको सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त पनि गर्छु र विशेष गरी हजुरलाई पनि। र अन्तिममा मन लागेको अथवा छोड्न चाहेको म्यासेज हजुरको तर्फबाट बताइदिनुहोस्।
होइन, सम्पूर्ण नेपाली दाजुभाइ, खेलप्रेमी अनि तपाईँको स्वास्थ्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा क्रियाशील रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँ, शुभ दीपावली, छठ र नेपाल सम्बतको अवसरमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्थ्यो समाजवाद अध्ययन केन्द्रका अध्यक्ष दुर्गा फुयाल र उहाँसँग हामी रोचक कुराकानी गरिरहेका थियौँ शुभ प्रभातको टिमबाट। यसै गरी म अन्तिममा उहाँलाई सम्पूर्ण जुन एउटा खेल क्षेत्रमा अथवा हरेक नेपालीहरूको क्षेत्रमा समाजवाद अध्ययन केन्द्रको तर्फबाट र सरकारको तर्फबाट छोड्न चाहेको म्यासेज के हो, यो विषयमा पनि सोध्न चाहेँ।
होइन, सरकारले त तपाईँको सामाजिक क्षेत्रमा जुन किसिमले बजेट विनियोजन गरेको छ, खेलकुदको क्षेत्रमा स्थानीय निकायलाई जुन किसिमको बजेट दिएको छ त्यसको दुरुपयोग नहोस् भन्ने कुरा मात्र हामीले भन्न सक्छौँ। उनीहरू कुन नीतिबाट सञ्चालन हुने हो, हामी कुन विधानबाट सञ्चालन हुने हो भन्ने फरक फरक विधान भएको हुनाले उनीहरूलाई नियमन गर्ने निकाय फरक छ। उनीहरूले गलत गर्यो भने उनीहरूलाई नियमन उनीहरूको निकायले गर्छ। हामीले गलत गऱ्यौँ अथवा हामीले विधान छोडेर काम गऱ्यौँ भने हाम्रो सदस्य र विधान दिने निकायले तपाईँको नियमन गर्ने हुँदा उहाँहरूलाई मेरो शुभकामना मात्र छ, उहाँहरूको कार्यकाल सफल रहोस्, अरू केही छैन।
यसै गरी हामीसँग हुनुहुन्थ्यो समाजवाद अध्ययन केन्द्र संस्थाका अध्यक्ष दुर्गा प्रसाद फुयाल र आजको हामी कार्यक्रममा यति नै हामी समय दिँदै हामी बिदाईको क्षणमा पनि आइपुगिसकेका छौँ। यसै गरी म उहाँलाई विशेष समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
धन्यवाद छ। र हामीसँग हुनुहुन्थ्यो समाजवाद अध्ययन केन्द्रका संस्थाका अध्यक्ष दुर्गा फुयाल र उहाँसँग रोचक कुराकानी गरेका थियौँ हामी शुभ प्रभात टिमको तर्फबाट। यसै गरी मलाई क्यामेरामा साथ दिनुहुने राशिका र म प्रस्तोता जीवन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।